यहाँनिर एबिसी कस्टिङ मेथडबाट 2066 क्वेसन नम्बर 16 मा 15 मार्क्समा आएको क्वेसन। यहाँनिर एउटा ट्रेडिसनल पनि सोधेको छ र एबिसी कस्टिङ मेथडबाट पनि सोधेको छ। ट्रेडिसनललाई कहिलेकाहीँ कन्भेन्सनल मेथड पनि भन्न सक्छ है त। यहाँनिर त दिएको छ, a manufacturer company manufactures three product namely MNNO भनेर तीनवटा MNO भनेर म्यानुफ्याक्चर कम्पनीले तीनवटा different different level of output चाहिँ प्रडक्सन गरिरहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट बनाइरहेको छ है त। The details regarding products and their overhead cost and related cost driver for a period are as follow. तल चाहिँ ओभरहेड दिएको छ। ओभरहेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको कस्टहरू, इन्डाइरेक्ट कस्टहरू र सँगसँगै त्यहाँ कस्ट ड्राइभरको बेस पनि दिएको छ भनेर दिएको छ। र यहाँनिर यो म्यानुफ्याक्चर कम्पनीको यो एमएन र ओ को लागि भनेर यहाँ रिपेयर कस्टको लागि 16,000 खर्च भएको र स्केड्युल कस्टको लागि 30,000 खर्च भएको, मटेरियल ह्यान्डलिङ कस्ट भनेर 32,000 भएको र सेटअप कस्ट भनेर 30,000 चारवटा ओभरहेड कस्ट छ। ओभरहेड भनेको प्रडक्सनसँग कनेक्सन नभएको इन्डाइरेक्ट कस्ट भन्छ है। र यो रिपेयर गर्दाखेरि मसिन आवरको बेसमा जसले बढी मसिन युज गर्यो त्यसले बढी खर्च बेहोर्नु पर्छ भन्ने दिएको छ। र स्केड्युल कस्ट भनेको प्रडक्सन रन, यो एमएनओ यता एम भन्ने प्रडक्ट बनाउँदैछ, एन भन्ने बनाउँदैछ, ओ भन्ने छ। कतिपयले धेरै पटक प्रडक्सन गरेको हुनसक्छ, कतिपयले कम प्रडक्सन गरेको हुनसक्छ। धेरै पटक प्रडक्सन गर्नेले धेरै बेहोर्नु पर्यो, कम टाइम प्रडक्सन गर्नेले कम तिर्नु पर्यो। र अर्को मटेरियल ह्यान्डलिङको लागि के अरे क्वान्टिटी अफ मटेरियल, कसले कति केजी मटेरियल युज गरेको त्यसको बेसमा मटेरियलको कस्ट बाँड्ने। र अर्को सेटअप कस्ट भनेको छ, नम्बर अफ सेटअपको बेसमा चाहिँ कस्टलाई डिस्ट्रिब्युट गरेर भनेर बेस दिएको छ। र तल हामीलाई 1 2 3 4 5 6 7 8, आठवटा कलम दिएको छ। र फर्स्ट कलममा प्रडक्ट एमएनओ भन्ने प्रडक्ट दिएको छ। र आउटपुट इन युनिट भनेको एमले कति युनिट बनायो, एनले कति युनिट बनायो र ओले कति युनिट बनायो इन्फर्मेसन दिएको छ। एमले 2000 युनिट बनाइरहेछ, 2000 पिस बनाइरहेछ, 2000 क्वान्टिटी बनाइरहेछ, एनले 4000 बनाइरहेछ र ओले 2000। र लेबर our per unit भनेर दिएको छ। लेबर our per unit भनेको एउटा पिस बनाउनलाई लेबरलाई कति आवर लाग्छ भन्न खोजेको। र अर्को मसिन our per unit भनेर दिएको छ। र मसिन our per unit भनेको एउटा युनिट बनाउनलाई, एउटा पिस बनाउनलाई कति our machine use गर्नुपर्छ भनेर दिएको छ। अर्को नम्बर अफ सेटअप भन्दा एमले 3 टाइम, एनले 6 टाइम र ओले 3 टाइम दिएको छ। मटेरियल कस्ट पर युनिट एउटा पिस बनाउनलाई कति रुपिसको मटेरियल चाहिन्छ भनेको मैले यदि मार्कर बनाउँछ भने यो मार्कर बनाउनलाई कति रुपिसको मटेरियल लाग्छ हैन भन्न खोजेको। र अर्को मटेरियल पर युनिट केजी, एउटा पिस बनाउनलाई कति केजी र मटेरियल चाहिन्छ। र अर्को दिएको छ प्रडक्सन रन, एमले कति टाइम प्रडक्सन गर्यो, एनले कति टाइम प्रडक्सन गर्यो र ओले कति टाइम्स प्रडक्सन गरेको भनेर इन्फर्मेसन दिएको छ। र तल आएर के दिएको छ भने फर्दर इन्फर्मेसनमा direct labour cost per hour, लेबरले एक घन्टा काम गरेको 4 रुपियाँ लिन्छ अरे। त्यसो भए लेबरलाई पेमेन्ट गर्दा हामीले आवरली बेसमा दिँदो रहेछ, किनभने लेबरले मैले फ्याक्ट्रीमा 1 our time spend गर्यो भने 4 रुपियाँ लिन्छु भनेपछि लेबरले कति आवर काम गर्यो, लेबरलाई अब पिसको बेसमा दिन मिलेन। किन दिन मिलेन त भन्दा कि हामीले लेबरलाई पिसको बेसमा दिन्छौँ कि त आवरको बेसमा दिन्छौँ। लेबरले आवरको बेसमा लिन्छु भनेपछि आवरको बेसमा दिनु पर्यो। अब हामीलाई यहाँनिर डाइरेक्ट मटेरियल र डाइरेक्ट लेबर कस्ट चाहियो। एकचोटि मैले यहाँनिर सजिलोको लागि ल क्यालकुलेसन अफ ल डाइरेक्ट मटेरियल कस्ट, यो डाइरेक्ट कस्ट भनेको जहिले पनि प्रडक्सनसँग डिपेन्ड हुन्छ। ल डाइरेक्ट मटेरियल कस्ट अब यहाँनिर दिएको छ प्रडक्ट, तीनवटा प्रडक्ट बनाउन जाँदैछ। तीनवटा प्रडक्टमा एउटा एम भन्ने प्रडक्ट बनाइरहेछ, अर्को एन भनेर बनाएको छ, एउटा ओ, र यहाँनिर आउटपुट दिएको छ कति कति पिस बनाइरहेछ यिनीहरूले भनेर। एम भनेको 2000 युनिट बनाउँदैछ, 2000 युनिट्स, र एनको लागि 4000 पिस बनाउँदैछ र ओ को लागि पनि 2000 गरेर यसरी different different level of output product गरिरहेछ म्यानुफ्याक्चर कम्पनीले। र अर्को के पनि दिएको छ भन्दा यहाँनिर मटेरियल कस्ट पर युनिट भनेको छ। ल मटेरियल कस्ट भनेको जहिले पनि रुपिजमा हुन्छ। ल कस्ट पर युनिट, यसले भन्न खोजेको के त भन्दा एउटा युनिट बनाउनलाई कति रुपिसको मटेरियल लाग्छ भनेको मैले जस्तो सपोज केक बनाउँछु भने चाहिँ एउटा केक बनाउनलाई कति केजीको मलाई र मटेरियल लाग्छ भनेर ल यहाँनिर दिएको छ हामीलाई। यो एम भन्ने बनाउनलाई एउटा पिस बनाउनलाई 200 रुपिसको मटेरियल लाग्छ, एन भन्ने बनाउनलाई 150 लाग्छ, र ओ भन्ने बनाउनलाई एउटा पिस बनाउनलाई 150 रुपियाँको मटेरियल लाग्छ। अब मटेरियल कस्ट निस्क्यो। ल मटेरियल कस्ट, अब यहाँ राम्रोसँग ध्यान दिनु है त। यहाँ के भन्नु खोजेको भन्दा 200 रुपिस लिएको मटेरियलले एउटा पिस पर युनिट भनेको 200 रुपिसको मटेरियल किनेर लियौँ भने त्यहाँबाट हामीले एउटा मात्र पिस बनाउन सक्छौँ। जस्तो मैले एउटा मार्कर बनाउने हो भने 250 रुपियाँको मटेरियल किनेर ल्याउनु पर्छ भनेको। त्यसो भए एउटा पिस बनाउनलाई 200को किन्नुपर्छ भने 2000 बनाउनलाई कति भन्दा मल्टिप्लाई गर्ने, यहाँनिर 4 लाखको मटेरियल चाहियो। 4 लाखको मटेरियल किनेर लिएर आयौँ भने 2000 पिस बनाउन सकिन्छ। यहाँ 150 भनेको छ, त्यसो भए यहाँ 6 लाख लाग्यो। ल यहाँनिर एउटा मटेरियल भनेको पर युनिट भनेको एउटा पिस बनाउनलाई 150 रुपियाँ रुपिस दिएको छ, 150 लाग्छ भने 2000 बनाउनलाई 3 लाखको मटेरियल किनेर ल्याउनु पर्यो, मटेरियल कस्ट निस्क्यो। ल त्यसो भए यहाँनिर आयो हाम्रो डाइरेक्ट मटेरियल। डाइरेक्ट कस्ट भनेको जहिले पनि प्रडक्सनसँग डिपेन्ड हुन्छ। ल एम भन्ने बनाउनलाई 4 लाख रुपिसको मटेरियल किनेर लिएर आयो भने 2000 पिस बनाउन सकिन्छ। एन भन्ने 6 लाखको मटेरियल किनेर लिएर आयो भने 4000 पिस बनाउन सकिन्छ र ओ को 3 लाखको मटेरियल किनेर लिएर आयो भने 2000 पिस बनाउन सकिन्छ। अब मटेरियल मात्र लिएर त हुँदैन, प्रडक्सन गर्नलाई लेबर पनि चाहियो। अब लेबरले चाहिँ पिसको बेसमा होइन आवरको बेसमा लिन्छु। ल लेबर, ल डाइरेक्ट लेबर कस्ट, ल डाइरेक्ट लेबर कस्ट। तर यहाँ लेबरले पेमेन्ट लिँदाखेरि, लेबरले पैसा लिँदाखेरि चाहिँ आवरको बेसमा लिन्छु भनेको छ। लेबरले 1 घन्टा काम गरेको, लेबरले 1 घन्टा काम गरेको 4 रुपियाँ पैसा लिन्छु भन्यो। त्यसो भए ल calculation of direct labour cost, यहाँ लेबरले 1 our time spend गरेको अथवा हाम्रो फ्याक्ट्रीमा 1 घन्टा काम गर्यो भने 4 रुपियाँ लिन्छ भनेको छ। 1 घन्टा काम गरेको 4 रुपियाँ लिन्छ भनेपछि कति घन्टा काम गर्यो त? 2000 पिस बनाउनलाई कति घन्टा काम गर्यो, 4000 पिस बनाउनलाई कति घन्टा काम गर्यो र 2000 पिस बनाउनलाई कति घन्टा, त्यसै कति आवर काम गर्यो चाहियो। त्यसै पहिला आवरमा कन्भर्ट गर्नु पर्यो। त्यसो भए यहाँ direct labour hour per unit, अब यो बुझ्नुहोस् भनेको के हो त भनेर, एउटा पिस बनाउनलाई कति घन्टा लगाउँछ त लेबरले भनेको पहिला त आवरमा कन्भर्ट गर्नु पर्यो, किन लेबरले आवरको बेसमा पैसा लिन्छु भनेको छ होइन, पिसको बेसमा लेबरलाई पैसा दिन मिल्दैन। र यहाँ के भनेको छ भने कलम नम्बर थर्डमा लेबर our per unit, एउटा पिस बनाउनलाई यसलाई 3 घन्टा लाग्छ अरे, 3 घन्टामा एउटा पिस बनाउँछ। यसले एउटा पिस बनाउनलाई 5 घन्टा लगाउँछ, सरी यसले 2 घन्टा लगाउँछ र यसको पनि 2 घन्टा लगाउँछ। अब यहाँनिर आयो हाम्रो डाइरेक्ट लेबर our. यहाँ बुझौँ यसले भने के त, एउटा पिस पर युनिट भनेको एउटा पिस बनाउनलाई 3 घन्टा लाग्छ, एउटा पिस बनाउनलाई 3 घन्टा लाग्छ भने 2000 पिस बनाउनलाई कति घन्टा लाग्छ, 6000 आवर लाग्यो। ल यहाँनिर आवर लेखिदिएँ मैले। एउटा पिस एमएन भन्ने पिस बनाउनलाई, एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ, एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ भने 4000 पिस बनाउनलाई 8000 आवर लाग्यो। र यहाँनिर एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ भने 2000 बनाउनलाई कति, 4000 लेबर our पनि आयो। भनेको लेबरले एम भन्ने लेबरले 6000 आवर काम गरेछ, एन भन्नेकोले 8000 आवर काम गर्यो र एन भन्नेले 4000। र क्वेसनले के भनेको छ, direct labour cost per hour, लेबरले 1 घन्टा काम गरेको 4 रुपियाँ लिन्छु भनेको छ। यदि लेबरले 1 घन्टा काम गरेको 4 रुपियाँ लिन्छ भने 4ले मल्टिप्लाई गर्दै दिने र डाइरेक्ट लेबर कस्ट, लेबरलाई दिने पैसा यो 1 घन्टा काम गरेको 4 रुपियाँ लिन्छ, यहाँ 6000 के अरे आवर काम गर्यो, त्यसो भए यहाँनिर यसलाई दिनु पर्यो 24,000, यहाँ दिनु पर्यो 32,000। त्यसो भए 1 घन्टा काम गरेको 4 रुपियाँ लिन्छ, यहाँ 4000 आवर काम गर्यो, त्यसो भए 16 लेबर कस्ट निस्क्यो। हो लेबरलाई दिने पैसा चाहिँ यो हो, लेबरले काम गरेको चाहिँ यो है, लेबरले यो 2000 पिस बनाउनलाई 6000 आवर काम गर्यो भन्न खोजेको। त्यसो भए यहाँ लेबरलाई यहाँनिर दिनु पर्यो 24,000 र यहाँ दिनु पर्यो लेबरलाई 32,000 र यहाँनिर दिनु पर्यो लेबरलाई 16। ल यसलाई चाहिँ प्राइम कस्ट भन्छ। Sum of total direct cost is known as prime cost. जुन कस्ट प्रडक्सनसँग कनेक्सन छ त्यो प्रडक्सनसँग कनेक्सन हुने कस्टलाई चाहिँ हाम्रो के भन्छ, डाइरेक्ट कस्ट भन्छ। र यो भयो 4,24,000, यहाँ भयो 6,30,000। अब प्रडक्सनभन्दा बाहिर घरको भाडा होइन, तलब, डेप्रिसिएसन चार्जहरू, ल यो चाहिँ भयो हाम्रो प्राइम। ल ट्रेडिसनलले ती इन्डाइरेक्ट कस्टहरूलाई कि मसिन आवरको बेसमा कि लेबर आवरको बेसमा बाँड भन्दा केही न केही दिन्छ। क्वेसनले केही पनि भनेर र यहाँनिर हामीलाई लेबर our छ भने सकेसम्म फर्स्ट प्रायोरिटी चाहिँ लेबर आवरको बेसमा बाँड्नुपर्ने हुन्छ। तर क्वेसनले भनेको छ तल, ल statement of total cost and cost per unit of each product by using conventional absorption costing on the basis of labour hour भनेको छ। यहाँनिर ओभरहेड कस्ट छ। ल अब ओभरहेडलाई लेबर आवरको बेसमा बाँड्न ल भनेको छ। ल ओभरहेड अब कति at the rate per labour hour, labour आवरको बेसमा बाँड्न भनेको छ। अब यसलाई कसरी बाँड्ने त भन्दा ल वर्किङ नोट है, यो ओभरहेड भनेको इन्डाइरेक्ट कस्टलाई एकमुष्ट कि मसिन आवरको बेसमा कि लेबरले आवर काम गरेको आधारमा अथवा मसिन युज गरेको आधारमा भनेको छ। यहाँ overhead on the basis of ल लेबर our ल इक्वल्स टु ल टोटल ओभरहेड त्यहीँ दिएको छ ल divide by total labour hour, total ल लेबर our, total labour hour. ल यहाँनिर टोटल ओभरहेड भनेर क्वेसनले दिएको छ। टोटल ओभरहेड भनेर यी उसको लागि ल 16,000 खर्च भएको छ एउटा, ल 16,000 प्लस अर्को खर्च भएको छ 30 र 2 32, 62,000 र अर्को लास्ट वान छ 30,000। त्यसो भए ओभरहेड भनेर टोटल 1,08,000 खर्च भएर रहेछ, 1,08,000 खर्च। यो टोटल our भनेको यहाँ चाहिँ लेबर, डाइरेक्ट लेबर our भनेको ल यो भयो 6 र 4 10, 10 र 8 18। टोटल लेबरले यहाँ 18,000 आवर काम गरेको रहेछ। ल 18,000 आवर काम गर्दाखेरि 1,08,000 खर्च भएर रहेछ। त्यसो भए 1,08,000 खर्च भयो, त्यो लेबरले कति आवर काम गर्दा भन्दा 18,000। त्यसै 1 आवरको कति पर्यो त? ल 1 आवरको एट the rate 6। यो भने चाहिँ के त भन्दा यो ओभरहेड खर्चलाई जुन ओभरहेड भन्दा जुन 1,08,000 खर्च भएको छ त्यो एमएनओले बेहोर्नु पर्यो र एक घन्टा लेबर जसले युज गर्छ एक घन्टाको चाहिँ 6 रुपिसको रेटमा पे बेहोर्नुपर्छ भन्छ। त्यसो अब यो खर्च मैले यहाँनिर देखाउँछु तपाईँलाई सजिलो होस् भनेर। एउटा एमको भागमा राख्नु पर्यो त्यो खर्च, एउटा एन, अर्को खर्च ओ। यी तिनटाले जुन ओभरहेड भन्दा जुन इन्डाइरेक्ट खर्च जुन 1,08,000 खर्च भएको छ त्यो 1,08,000 खर्च एमएनओले बेहोर्नु पर्यो। अनि यहाँ के भन्यो भने एक घन्टा लेबरले काम गरेको 6 रुपिसको रेटमा पेमेन्ट गर्नुपर्छ भनेको छ। एक घन्टाको 6, यो एमको लेबरले 6,000 आवर काम गर्यो, त्यसै 6,000 इन्टु 6 बेहोर्नु पर्यो। एमकोले 8,000 काम गर्यो, 8,000 इन्टु 6 इन्टु एनकोले 4,000। ल एक घन्टा लेबर जसले युज गर्छ त्यसले 6 रुपियाँ तिर्नुपर्छ। एमले 6,000 के अरे लेबर युज गरेको छ, एनले 8,000 our labour use गरेको छ र ओले 4,000 आवर। त्यसो भए यो भयो यहाँनिर 36,000। 1,08,000 मध्ये एमले 36,000 बेहोर्यो। ल यसले एनले 48,000 आवर बेहोर्यो। ल यसले चाहिँ 24,000। यो सबै जोड्दाखेरि 1,08,000 हुनु पर्यो। भनेको एक घन्टा लेबर युज गर्दा 6 रुपिस तिर्नुपर्छ। एमले 6,000 लेबर our use गरेको छ, प्रोडक्सनमा डिपेन्ड हुन्न यो इन्डाइरेक्ट खर्च। त्यसो भए मैले यहाँ बाँडिदिइसक्यो, यो 1,08,000 मध्ये एमले 36,000 खर्च बेहोर्यो र एनले 48,000 र हाम्रो एन के अरे ओले 24,000। र यो इन्डाइरेक्ट खर्चलाई लेबर आवरको बेसमा बाँड्यो। ल यो चाहिँ हाम्रो टोटल कस्ट। ल यहाँनिर टोटल कस्ट भयो 4,60,000 एमको खर्च भयो, यहाँनिर यसको खर्च भयो 6,80,000 खर्च र यहाँनिर खर्च भयो 3,40,000। टोटल कस्ट पनि निस्कियो। अब यहाँनिर क्वेसनले सोधेको अर्को के पनि छ भने cost per unit. Cost per unit भने चाहिँ के त भन्दा एउटा पिस बनाउनलाई कति खर्च लाग्छ भनेको। जस्तो यहाँनिर यसले 4,60,000 खर्च गर्यो, यो 4,60,000 खर्च गर्दा यसले 2,000 पिस बनाएको, यसले 6,80,000 खर्च गर्यो, यो 6,80,000 भनेको 4,000 पिस बनाउँदा यसलाई कसरी निकाल्ने भन्दा total cost divide by output गरेर cost per unit. Cost per unit भनेको एउटा पिस कतिमा बनाउन सक्छ। ल एउटा चाहिँ देखाउँछु म। यहाँनिर यसले एमले 4,60,000 खर्च गर्यो, 4,60,000 खर्च गरेर कति पिस बनाएको भन्दा 2,000। त्यसो एउटा पिस कतिमा बनाइरहेछ त यसले भन्दाखेरि ल एउटा पिस बनाएको छ ल 230 होला सर। ल रुपिस 230 पर युनिट। एउटा पिस यसले 230 रुपियाँमा प्रडक्ट गरिरहेछ। किनभने एउटा पिस कतिमा बनिरहेछ भन्ने कुरा निकाल्न सकियो भने एउटा पिस कतिमा बनिरहेछ, त्यसलाई कतिमा लगेर बेच्ने, कति नाफा भइरहेछ थाहा हुन्छ नि त। कुनै पनि प्रडक्टको त्यो प्रडक्ट कतिमा बनिरहेछ भनेर कस्ट त्यसको प्राइस निकाल्न सकियो भने होइन, त्यसलाई अब कतिमा लगेर बेच्ने, कम्पनीले एउटा पिसबाट कति नाफा कमाइरहेछ थाहा हुन्छ नि त। त्यसको अब यसको चाहिँ यसले 6,80,000 खर्च गर्यो, त्यो 6,80,000 खर्च गरेर कति पिस बनायो? 4,000। त्यसो भए यसले एउटा पिसलाई कतिमा बनाउन सक्यो त? ल 6,80,000 खर्च गर्यो, 6,80,000 खर्च गरेर 4,000 पिस बनायो भने यसले एउटा पिसलाई 170 पर युनिट, एउटा पिसलाई 170 रुपियाँमा बनाइरहेछ। यसको पनि त्यस्तै ल 3,40,000 खर्च गर्यो, त्यो 3,40,000 खर्च गरेर 2,000 पिस बनायो, त्यसै एउटा पिसलाई ल यो पनि 170 पर युनिट। यो चाहिँ हाम्रो छ ट्रेडिसनल। अब हाम्रो एबिसी कस्टिङमा यो जुन ओभरहेड जुन चारवटा खर्चलाई लेबर आवरको जुन बेसमा बाँड्यो, अब त्यसले एबिसी कस्टिङले त्यो इन्डाइरेक्ट खर्चलाई पनि छुट्टा छुट्टै एकमुष्ट त्यसरी बाँड्नु राम्रो होइन भन्छ। त्यसो भए अब यहाँनिर ट्रेडिसनल यहाँनिर हामीले के इरेज गर्छौँ भन्दा यति काटेर सबै एज it is नै हो। अब यहाँनिर अन्डर एक्टिभिटी बेस्ड कस्टिङ, ल एक्टिभिटी बेस्ड कस्टिङ मेथड, यसलाई सर्टमा एबिसी पनि भन्छ। अब हाम्रो तपाईँले के गर्नु भन्दा एबिसी गर्दाखेरि प्राइम कस्ट सेम हो, यहाँसम्म सेम हो। त्यसो भए एउटा कुरो एडभान्टेज के लिनु त भन्दाखेरि तपाईँले अब फेरि एबिसी गर्दा कस्ट पर युनिट अन्डर एबिसीबाट गर्दाखेरि यो नलेखिकन सिधै प्राइम कस्ट भनेर लेख्न पनि पाउनुहुन्छ, किनभने डबल निकालिरहन पर्दैन। अब यसले के भन्छ, त्यो जुन ओभरहेड भनेर जुन इन्डाइरेक्ट खर्च भएको छ त्यो इन्डाइरेक्ट खर्चलाई छुट्टा छुट्टै बाँड्ने, अघि जस्तै लेबर आवरको बेसमा अथवा मसिन चलाएको आधारमा त्यो कस्ट बाँड्नु हुँदैन भन्छ। अब यहाँनिर तिनवटा सरी चारवटा कस्टमा एउटा रिपेयर कस्ट दिएको छ, त्यसलाई छुट्टै बाँड्ने। एउटा खर्च भएको छ रिपेयर कस्ट, अर्को दिएको छ हाम्रो स्केड्युल कस्ट। यहाँनिर स्केड्युल कस्टमा 30,000 खर्च छ, ल स्केड्युल कस्ट। र अर्को दिएको छ हाम्रो मटेरियल ह्यान्डलिङ कस्ट, ल मटेरियल ह्यान्डलिङ कस्ट, ल यति नै लेखौँ। र अर्को छ हाम्रो सेटअप कस्ट, ल यो खर्चलाई छुट्टा छुट्टै बाँड्नुपर्छ भन्छ है यो हाम्रो एबिसी कस्टिङ उसले चाहिँ। र अब हामीलाई यहाँनिर यो लेबर आवरको बेस नचाहिने भएको भएर यसलाई हटाउँछौँ र यसलाई चाहिँ यसको लागि चाहिँ हामीले एउटा वर्किङ नोट निकाल्नुपर्छ, त्यसलाई कस्ट ड्राइभर रेट भन्छ। कस्ट ड्राइभर रेट भनेको त्यो कस्टलाई एलोकेट गर्नलाई बाँडफाँड गर्नको लागि। ल त्यसो भए यहाँनिर मैले गर्यो ल calculation of cost driver rate, cost driver rate यसलाई सिडिआर पनि भन्छ है। सिडिआर भनेको कस्ट ड्राइभर रेट भनेको, कन्फ्युजन नहुनु होला। ल यहाँनिर कस्ट पुल कुन कुन खर्च भएको र त्यसको बेस कुनको बेसमा डिस्ट्रिब्युट गर्ने। अब कुनै पनि अब तिनवटा एउटा म्यानुफ्याक्चर कम्पनीले तिनवटा प्रडक्सन गरेको छ होइन, त्यो तिनवटा प्रडक्सन गर्ने क्रममा एउटाको लागि मटेरियल धेरै लागेको हुनसक्छ, अर्को लागि कम लागेको हुनसक्छ, एउटाको लागि मसिन धेरै युज गरेको हुनसक्छ, एउटाको लागि कम मसिन युज गरेको हुनसक्छ, एउटाको लागि रुम ठुलो युज गरेको हुनसक्छ, अर्को लागि सानो। अनि त्यस्तो खर्चलाई मसिन अर्को बेसमा बाँड्यो भने त राम्रो हुँदैन होइन। त्यसो भए अब कस्ट पुल ल कुनको बेसमा बाँड्ने, ल कस्ट ड्राइभर, त्यसको ओभरहेड, ओभरहेड भनेको खर्च, र अब कतिवटालाई बाँड्नु पर्ने हो त्यो खर्च, यो खर्च ल भोल्युम, भोल्युम भनेको एउटा त्यो खर्च एले बेहोर्नु पर्यो, यसरी ए रहेनछ एम भन्नेले बेहोर्नु पर्यो, एउटा एनले बेहोर्नु पर्यो र अर्को चाहिँ ओले बेहोर्नु पर्यो है। र अब यहाँनिर यो तिनवटाले बेहोर्नु पर्यो। ल टोटल सिडी, टोटल सिडी भनेको कस्ट ड्राइभर ल, अनि at the rate CDR cost driver rate. अब यहाँनिर हामीले चारवटा कस्ट, एउटा कस्ट हाम्रो रिपेयरबाट, ल रिपेयर कस्ट, अनि अर्को स्केड्युल कस्ट, अर्को हाम्रो मटेरियल ह्यान्डलिङ कस्ट र अर्को चाहिँ हाम्रो सेटअप।
र रिपेयर, मसिन रिपेयर गर्ने हो हैन, त्यहाँ रिपेयर गर्दा कसले बढी मसिन युज गर्यो त्यसले बढी तिर्नु पर्यो। ल यसको बेस चाहिँ मसिन our, जसले धेरै मसिन चलाउँछ त्यसले बढी तिर्नुपर्छ। स्केड्युल भनेको अब प्रडक्सन गर्दाखेरि कतिपयले धेरै प्रडक्सन गर्नुपर्ने हुनसक्छ, कतिपयले कम प्रडक्सन। बुकले आफै दिएको छ, यहाँनिर मैले यत्तिकै राख्दै है। र क्वेसनले बेस दिएको छ, जसले धेरै पटक प्रडक्सन गरेको त्यसले धेरै खर्च बेर्नुपर्छ। मटेरियल भनेको कसले बढी मटेरियल युज गरेको छ ल, क्वान्टिटी अफ मटेरियल भनेको जसले जति धेरै केजी, कतिपयले होला अब 1 लाख केजी युज गरे होला, कसैले 80,000 केजी युज गरेको होला, कसैले 60,000, बराबर युज त हुँदैन होला, डिफ्रेन्ट डिफ्रेन्ट प्रडक्ट हो हैन। अर्को सेटअपको लागि नम्बर अफ सेटअप। ल यसरी चाहिँ तपाईलाई बुकमा बेस दिएको छ जुन स्क्रिनमा आउँछ है। ल अब यो रिपेयर गर्दाखेरि यसको खर्च, रिपेयर गर्दाखेरि मसिन रिपेयर गर्नलाई यो तिनटैको लागि एम भन्ने प्रडक्ट बनाउनलाई नि मसिन चाहियो, एन भन्ने बनाउनलाई नि मसिन चाहियो, ओ भन्ने चाहियो, सबैको रिपेयर गर्नु पर्यो। कतिपयले रिपेयर धेरै गराउन सक्छ, कतिपयले कम। र यहाँनिर रिपेयर कस्ट भनेर खर्च 16,000 भएको, यो तिनटै एम, एन र ओलाई सर्भिस दिँदाखेरि 16,000 खर्च भन्छ। त्यो 16,000 एमले नि बेहोर्नु पर्यो, एनले नि बेहोर्नु पर्यो, ओले नि बेहोर्नु पर्यो। भन्न खोजेको हामी तिनजना भएर घुम्न गयौँ, खर्च भयो, त्यो तिनजनालाई भाग लगाउनु लाग्यो है। कतिपयले मसरुम नखाला, कतिपयले ड्रिङ्क्स नगर्ला, कतिपयले कफी नखाला। एउटाले कफी खानेछ, एउटाले कफी नखान सक्छ, एउटाले ड्रिङ्क्स गर्न सक्छ, अर्कोले नगर्न सक्छ, एउटाले होइन मासु खान सक्छ, एउटाले मासु नखान सक्छ, फरक फरक हुनसक्छ नि त। जसले जति कन्ज्युम गरेको त्यसको पैसा त्यति तिर्ने भन्नु खोजेको है एबिसी कस्टिङ मेथडले चाहिँ। र यो के अरे स्केड्युल कस्टको छ यहाँनिर 30,000 खर्च र मटेरियलको लागि गरेको खर्च, मटेरियलको खर्च निस्केको छ 32,000, यो खर्च नि तिनटाले बेहोर्नु पर्यो। र अर्को लास्टमा सेटअप गर्दाखेरि 30,000 खर्च। ल अब एउटा चाहिँ एउटा मात्र बुझ्यो भने यो चारवटामा सबै बुझिरहनु पर्दैन, एउटा मात्र बुझ्ने। र यहाँ मसिन our छ, तर यहाँ मसिन our क्वेसनले दिएको छैन भने मसिन our निकाल्नुपर्छ। ल क्यालकुलेसन अफ मसिन our, कसले कति मसिन युज गर्यो, धेरै मसिन चलाउनेले धेरै तिर्नु पर्यो। मसिन चलाउँदाखेरि प्रडक्ट हैन, कसले कति प्रडक्ट बनाउँछ त्यही अनुसारको एम भन्ने प्रडक्ट बनाउनलाई मसिन चलाउनु पर्यो, एउटा एन भन्ने चलाउनलाई अर्को हो, किनभने त्यहाँ आउटपुट बनाउनु छ, त्यो पिस बनाउनलाई कतिपयले धेरै पिस बनाउन सक्छ। यो एमले 2000 पिस बनाउनलाई मसिन चलाउनु पर्नेछ, यसले 4000 पिस बनाउनलाई यसले 2000। र क्वेसनले के भनेको छ, मसिन our per unit, एउटा पिस बनाउनलाई कति our machine चलाउनु पर्छ त। ल यहाँनिर दिएको छ हाम्रो कलम नम्बर 4 मा, यसले 3 घन्टा मसिन चलायो भने एउटा पिस बनाउँछ, 3 घन्टामा एउटा बनाउँछ, यसले 5 घन्टामा एउटा 3 घन्टामा। ल मसिन our आयो, मसिन our MH भनेको मसिन our, एउटा पिस पर युनिट भनेको एउटा पिस बनाउनलाई कति घन्टा लाग्छ भनेको, एउटा पिस बनाउनलाई 2 घन्टा लाग्छ भने 2000 बनाउनलाई मल्टिप्लाई गर्ने 6000 आवर लाग्यो, यहाँ 5 20,000 आवर लाग्यो। यसले चाहिँ 6000 आवर भनेको एमले 6000 our machine चलाएछ, एनले 20,000 आवर र ओले 2000। कतिपयले धेरै आवर चलाएको छ, कतिपयले कम। त्यसो भए 6000 our machine एमले चलायो, एनले चलायो 20,000 र ओले चलायो 6000। टोटल कति आवर चलायो त्यसलाई टोटल सिडी भन्छ। ल यो 6 6 12, 12 20 32, यहाँ 32,000 our machine चलाएछन् तिनटाले। त्यो 32,000 our machine चलाउँदा 16,000 खर्च भएछ। त्यसो भए 1 आवरको कति पर्यो भन्दा यो 16,000 खर्च, यो 16,000 खर्च भनेको कति मसिन चलाउँदा भन्दा 32,000। त्यसो भए 1 our machine चलाउँदा 0.5 रुपिस तिर्नु पर्यो। जसले 1 घन्टा मसिन चलाउँछ त्यसको भागमा 0.5 रुपिस पर्छ। त्यसो भए यहाँनिर एमले 6000 मसिन चलायो, 6000 इन्टु 0.5 बेहोर्नु पर्यो, एनले 0.5 इन्टु 20,000 को पैसा बुझाउनु पर्यो र एन ओले 0.5 इन्टु 6000, टोटल 16,000। एउटा मात्र, एउटा चाहिँ म देखाउँछु ल, एउटा एमले बेहोर्नु पर्यो, एउटा एनले बेहोर्नु पर्यो, एउटा ओले। खर्च कति भएको छ त भन्दाखेरि 16,000 खर्च भएको। त्यो 16,000 खर्चमा एमले 6000 मसिन चलायो, 6000 our, एनले 20,000 our चलायो र ओले कति 6000, र 1 आवर चलाएको 0.5 रुपिस पर्यो रे। ल 1 घन्टा मसिन चलाउनेले 0.5 रुपिस तिर्नु पर्यो भनेपछि यसले कति तिर्नु पर्यो, 3000 तिर्नु पर्यो। यसले कति तिर्नु पर्यो, 10,000 तिर्नु पर्यो, मल्टिप्लाई गरेको है। र यसले कति तिर्नु पर्यो, ल यसले 3000। ए त्यो 16,000 जुन खर्च भएको थियो 16,000मा एमले 3,000 बेहोर्यो, उसले कम मसिन चलाएको थियो, यसले बढी मसिन चलायो बढी तिर्यो, यसले बढी गर्नु पर्यो भनेपछि 3 र 6, यो के अरे 3 र 10 13, 13 र 3 16,000, ट्याक्क 16,000। जुन रिपेयर गर्दा जुन 16,000 खर्च भएको थियो, एक घन्टा मसिन चलाउनुले 0.5, एक घन्टा चलाउनुले 0.5, यसले कति तिर्नु पर्यो? 6,000को। 6,000 इन्टु 0.5 भनेको यसले 3,000 बेहोर्यो र यसले 20,000 चलायो, एक घन्टा चलाएको 0.5 50 पैसा तिर्नु पर्यो भने यसले 10,000 बेहोर्नु पर्यो, यसको भागमा 10,000 खर्च पर्यो र यसको भागमा 6,000 इन्टु 0.5 भनेको यो पनि 3,000। यसरी बाँड्ने, सबै एउटै है, एउटा मात्र बुझे पुग्यो। अर्को स्केड्युल गर्दा प्रडक्सन रन, यहाँ प्रडक्सन रन दिएको छ, कसले कति कति टाइम्स प्रडक्सन गरेको भन्दा यो एम भन्नेले प्रडक्सन गरेको छ, यसले लास्टमा दिएको छ, यसले 3 पटक सामान प्रडक्ट गर्यो, यसले 4 पटक प्रडक्सन गर्यो, यसले 3 पटक। ल 3 3 6, 6 र 4 10 पटक प्रडक्सन गर्दा 30,000 खर्च भएर छ। मैले यहाँ डिटेलमा देखाएँ। ल 30,000 चाहिँ खर्च भएको, त्यो 30,000 भनेको तिनटाले 10 पटक प्रडक्सन गर्दा एक पटक प्रडक्सन गरेको कति पर्यो त भन्दा 3,000। एक पटक प्रडक्सन गर्यो 3,000 बेर्नुपर्छ, यसले 3 टाइमको तिर्नु पर्यो, यसले 4 टाइमको तिर्नु पर्यो, यसले 3 टाइम्सको। ल एक पटक प्रडक्सन गरेको 3,000 बेहोर्नु पर्यो। ल एक पटक प्रडक्सन गर्दा 3,000, यसले कति पटक प्रडक्सन गर्यो? 3 पटक। 3 इन्टु 3 भनेको यसले 9,000 बेहोर्यो, यसले 3,000 इन्टु 4 भनेको 12,000 र यसले 3,000 इन्टु 3 भनेको 9,000। टोटल खर्च भएको छ 30,000मा तिनटाले बेहोर्यो, 9 र 9 18, 18 र 12 30,000, ठ्याक्क खर्च भने 30,000 भएको छ। अब quantity of material, quantity of material भनेको एमले कति केजी युज गर्यो, एनले कति केजी युज गर्यो भन्न खोजेको है। ल अब यहाँ क्वान्टिटी अफ मटेरियल निकालौँ। ल calculation of quantity of material, कति कति केजी भन्न खोजेको है, क्वान्टिटी भनेको रुपिज होइन नि। फेरि यहाँनिर एउटा इन्फर्मेसन दिएको छ हामीलाई, एनले 2,000 बनाउँदैछ, एनले 4,000 र ओले 2,000 र यहाँ मटेरियल पर युनिट 2 2 भनेको छ। मतलब मटेरियल केजी पर युनिट, एउटा युनिट बनाउनलाई कति केजी लाग्छ भनेको, ल सबैलाई 2 केजीको एउटा युनिट बन्छ अरे। ल मटेरियल, ल क्वान्टिटी लेखेँ मैले, ल क्वान्टिटी मात्र लेखेँ। ल यसले के भनेको के भन्दाखेरि एउटा पिस बनाउनलाई 2 केजी लाग्छ अरे एउटा। ल यहाँनिर पनि केजी लेखिदिएँ। ल सबैलाई 2 केजी, 2 केजीको एउटा पिस बन्छ भने 2000 मलाई कति केजी? 4000 केजी लाग्यो। यसलाई 8000 केजी लाग्यो। यसलाई कति लाग्यो? यसलाई पनि 4000 केजी। एउटा पिस बनाउनलाई 2 केजी लाग्छ भनेको। त्यसो भए एमले 4000 केजी र मटेरियल युज गरेर रहेछ, एनले 8000 केजी र यसले 4, टक्क यी दुईटा मिलेर 16,000 केजी युज गरेछन् तिनटाले। यो 16,000 केजी युज गर्दा कति खर्च भयो? 32,000 खर्च भयो। त्यो 32,000 खर्च भनेको कति केजी? 16,000 मटेरियल युज गर्दा 1 केजीको 2 रुपियाँ। यदि 1 केजी युज गर्यो भने 2 रुपियाँ तिर्नुपर्छ अरे। 1 केजी युज गरेको 2 रुपियाँ भनेपछि यसले कति केजी? 2 इन्टु 4, 4 जना 8,000 बेहोर्नु पर्यो। यसले 1 केजीको 2, यसले चाहिँ 8,000, 8 दुना 16,000 केजी, 16,000 रुपिस बेहोर्नु पर्यो। यसले 1 केजीको 2 रुपियाँ तिर्नु पर्यो। यहाँ 4000 केजी युज गर्यो, यसले 8,000, 8 8 16, 16 16 32, खर्च पनि 32। ल नम्बर अफ सेटअप क्वेसनले डाइरेक्ट दिएको छ। नम्बर अफ सेटअप भन्दा यसले 3 टाइम्स, यसले 6 टाइम र यसले 3 टाइम्स र 3 3 6 6 6 12। ल 30,000 खर्च भएको छ। त्यो 30,000 खर्च भनेको कति टाइम्स भन्दा 12 टाइम्स र 1 टाइम्सको कति पर्यो त? ल 30,000 खर्च भएको छ, 30,000 खर्च, त्यो 30,000 भनेको 12 टाइम्सको भनेपछि 1 टाइम्सको 2,500। ल एक पटक सेटअप गरेको 2,500 तिर्नु पर्यो। ल एक पटक सेटअप गरेको 2,500 तिर्नुपर्छ। यसले कति पटकको? 3, 25 इन्टु 3 भनेको 7500। यसले 6 टाइम यो 15,000 बेहोर्यो। यसले यो 25 इन्टु 3 भनेको 75। ल यसरी छुट्टा छुट्टै बाँड्यो भने, ल छुट्टा छुट्टै बाँड्यो भने यसलाई भन्छ एबिसी कस्टिङ। एकमुष्ट लेबर आवरको बेसमा अथवा मसिन आवरको बेसमा बाँड्ने भने त्यसलाई चाहिँ ट्रेडिसनल भन्छ। र टोटल कस्ट निस्क्यो हाम्रो टोटल कस्ट। तपाईँले यो एबिसी गर्दा पहिले योभन्दा अगाडि ट्रेडिसनल गर्नुभएको छ भने यो नलेखिकन सिधै प्राइम कस्टिङ यहाँदेखि जोड्ने। ल 4,24,000 प्लस 3 र यो 12,000 र यो 8 र यो भनेको 15,500 भनेपछि यहाँनिर यसले 4 लाख, रियालिटीमा यसको खर्च 4,51,500।
अब यो एबिसी कस्टिङले आफूले जति कन्ज्युम गरेको त्यसको मात्र तिर भन्छ, तर उसले चाहिँ जस्तो लाइक हामी कोही कोही टुर गयौँ, ल 10जना टुर गयौँ, त्यो 10जनामा कतिपयले ड्रिङ्क्स नगर्ने हुन्छ, कतिपयले चाहिँ होइन मासु खाँदै नखाने हुन्छ, तर सबै खर्चलाई बराबर बाँडौँ भन्यो भने त्यसलाई चाहिँ ट्रेडिसनल भन्छ। र एबिसीले के भन्छ, ड्रिङ्क्स नगर्नेले ड्रिङ्क्सको पैसा तिर्नु पर्दैन होइन, कफी नखानेले कफीको पैसा तिर्नु पर्दैन, मसरुम नखानेले मसरुमको पैसा तिर्नु पर्दैन, जसले जति कन्ज्युम गरेको हो त्यसको मात्र खर्च लगाउनलाई एबिसी भन्छ। त्यही भएर एबिसीले चाहिँ एक्ज्याक्टली कस्टको रिजल्ट निकालिदिन्छ है। ल यसले 4,51,500 खर्च, यसको 6,32,000 प्लस 10 र यो 12 22,000 र प्लस यहाँनिर भएको छ 16 र 15 भनेको 31,000, यसको खर्च भएको छ रियलमा 6,85,000। अघि खर्च अर्कै आइरहेको थियो होइन। ल 3,16,000 प्लस यो 12,000, 12 र 8 20, 20 र यो 20, ल 27,500 गर्दा यहाँनिर खर्च भयो 3,43,500 खर्च। अब एउटा निकाल्नुपर्छ cost per unit. Cost per unit भनेको एउटा पिस कतिमा बनाइरहेको छ। ल कस्ट पर युनिट भनेको उसले कति खर्च गर्यो टोटल कस्ट र कति पिस बनाएको आउटपुट। एउटा म देखाउँछु एउटा मात्र। यसले 4,51,500 खर्च गर्यो र यसले त्यहाँबाट कति पिस बनायो 2,000। त्यसो एउटा पिसलाई कतिमा बनायो त? ल 4,51,500 खर्च गर्यो, त्यहाँबाट 2,000 पिस बनायो भने एउटा पिसलाई यसले ल 225.7। यो रियल खर्च चाहिँ यो अघि चाहिँ कति आएको थियो 230 समथिङ कति आएको थियो। यसको भागमा हेर्नु त एकमुष्ट सबै बाँड्दा 230 पर्यो, तर यसले जति कन्ज्युम गरेको त्यो अनुसार बेस बाँड्दा एउटा पिसलाई यसले 225 रुपियाँमा बनाइरहेको छ। यसले खर्च 6,85,000 गर्यो, 6,85,000 गरेर कति पिस बनायो 4,000, र यसले एउटा पिसलाई at the rate 171.25 per unit, अघि त 170 समथिङ कति आएको थियो। ल यसले 3,43,500 खर्च गर्यो, त्यहाँबाट यसले कति पिस बनायो 2,000 बनाएपछि यसको भागमा एउटा पिस ल 171.75। एबिसीले आफूले जति कन्ज्युम गरेको त्यही खर्च निकाल्छ। त्यही भएर यदि कुनै पनि कस्टको एउटा रियालिटी अथवा रियल खर्च निकाल्नु छ भने एबिसी कस्टिङ मेथड अनुसारको चाहिँ गर्नुपर्ने छ। ट्रेडिसनल गऱ्यो भने कति निस्किन्छ र एबिसीले कति निस्किन्छ भनेर हामीले गऱ्यौँ। मलाई लाग्छ यो भिडियोले तपाईँलाई 15 मार्क्स लिनलाई ठुलो हेल्प गर्नेछ। समयको लागि धन्यवाद।